नमस्ते, म प्रियन्सु, बजारको चिरफारमा यहाँलाई स्वागत छ। पछिल्लो समय मौद्रिक नीति सार्वजनिक भए पश्चात लगानीकर्ता साथीभाइहरूले वित्तीय क्षेत्रतिर पनि लगानीका अवसरहरू खोज्न थालेका छन्। चाहे त्यो वाणिज्य ब्याङ्क होस्, लघुवित्तका कम्पनीहरू हुन्, विकास ब्याङ्कका कम्पनीजहरू हुन् या फाइनेन्स कम्पनीजहरू। अब हालको अवस्थामा जहाँ देशमा तरलता छ्यापछ्याप्ती छ, मौद्रिक नीतिले काउन्टर साइक्लिक बफरलाई 0% भनेर प्रकाशित गरिरहेको छ। यो बखतमा सायद हामीले प्रोफिटेबिलिटी रेसियोजहरू जुन कि हामीले इपिएस, डिपिएस, पी रेसियोजहरू जुन प्रयोग गर्ने गरेका छौँ, त्यसको आधारमा मात्रै कम्पनी छनौट गर्नु उपयुक्त नहुन सक्छ। हालको अवस्थामा हामीले कुनै पनि कम्पनीको सोल्भेन्सी स्ट्याटस कस्तो छ, अर्थात् कि पुँजी पर्याप्त छ कि छैन, त्यहाँनिर तरलता कस्तो छ, कर्जाको प्रवाह के कस्तो छ, यो सम्पूर्ण कुराहरूलाई पनि समेटेर मात्रै कम्पनी छनौट गर्नुपर्ने उपयुक्त देखिन्छ। आजको यो भिडियोमा हामीले नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक त्रैमासिक रूपमा एउटा डकुमेन्ट सार्वजनिक गर्ने गर्दछन्, की फाइनेन्सियल इन्डिकेटर्स भनेर, जहाँनिर कम्पनीको पुँजी पर्याप्तता, त्यस पश्चात कम्पनीमा भएको तरलता र कर्जाको वर्गीकरणलाई समेटेर की फाइनेन्सियल इन्डिकेटर्स भनेर डकुमेन्ट पब्लिस गर्ने गर्छन्। आजको यो भिडियोमा हामीले त्यो नै डकुमेन्टमाथि छलफल गर्नेछौँ। लागौँ भिडियो कन्टेन्टतिर। आजको यो भिडियोमा हामीले वाणिज्य ब्याङ्कहरूको हकमा राष्ट्र ब्याङ्कले प्रकाशन गर्ने की फाइनेन्सियल इन्डिकेटर्सलाई डिस्कस गर्नेछौँ। कहानी सुरु गरौँ सोल्भेन्सी स्ट्याटसबाट। तपाईँले यहाँ सोल्भेन्सी स्ट्याटस भन्ने बित्तिकै कम्पनीमा, वाणिज्य ब्याङ्कहरूमा पर्याप्त पुँजी छ कि छैन भन्ने बुझ्नुपर्छ। जुन नेपाल राष्ट्र ब्याङ्कले एउटा बेन्चमार्क स्ट्यान्डर्ड सेट गरेको हुन्छ, त्यो स्ट्यान्डर्ड अनुसारको पुँजी पर्याप्त छ कि छैन भनेर बुझ्नुपर्छ। यहाँ हेर्नुहोस्, सबभन्दा पहिले हामी जाउँ सिएआरतिर, क्यापिटल एडिक्वेसी रेसियो। यसलाई राष्ट्र ब्याङ्कले total capital fund to total risk weighted exposures भनेर सम्बोधन गर्ने गर्दछ। यहाँ यो क्यापिटल एडिक्वेसी रेसियोलाई तपाईँ हामीले कसरी बुझ्नुपर्छ भने, मानौ कि तपाईँले एउटा व्यापार सुरु गर्नुभयो। अब त्यो व्यापारमा दिनानुदिन अपरेसनल वर्क जुन हुन्छ, डेली अपरेसनल वर्क हुन्छ, त्यसको लागि तपाईँले केही वर्किङ क्यापिटल छुट्याउनुहुन्छ, त्यसको लागि केही पुँजी छुट्याउनुहुन्छ। अब त्यो पुँजी इन्जेक्ट गरिसकेपछि त्यो पुँजीले तपाईँले र मेटेरियल्स किन्नुहुन्छ, त्यहाँदेखि सामान म्यानुफ्याक्चर गर्नुहुन्छ र त्यसपछि त्यो सामानलाई मार्केटमा सप्लाई गर्नुहुन्छ र त्यहाँबाट पैसा उठाउनुहुन्छ र त्यसपछि उठिसकेको पैसाले फेरि नयाँ सामान किन्नुहुन्छ, र मेटेरियल्स किन्नुहुन्छ, फेरि म्यानुफ्याक्चरिङमा लानुहुन्छ। यो एउटा साइकल हो। तर अब कुनै बेलामा यो साइकल ब्रेक भयो, तपाईँले लसेस भयो, तपाईँले कुनै खण्डमा लस भयो, मानौ कि तपाईँले म्यानुफ्याक्चरिङ गर्ने बेलामै केही सामान डिस्ट्रोय भयो र तपाईँले लस भयो, वा सप्लायरसँग तपाईँले पैसा उठाउनु सक्नु भएन, बेचेको मान्छेसँग पैसा उठाउन सक्नु भएन जसलाई बेच्नु भएको थियो। अब त्यो फन्ड जुन तपाईँको यहाँनिर फन्डको जुन कमी भयो, त्यो फन्डको कमीले गर्दाखेरि यो साइकल त तपाईँको बिग्रिन सक्छ नि त, यो साइकल ब्रेक हुन सक्छ। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक वाणिज्य ब्याङ्कहरूलाई के भन्छ भन्दाखेरि केही मिनिमम रिक्वायरमेन्ट फन्ड तिमीले यहाँनिर जहिले पनि छुट्याएर राख र यो फन्डलाई तिमीले जब तिम्रो day to day operational work कहीँनिर हिन्डर हुन्छ भने, कहीँनिर रोकिन्छ भने यो फन्डलाई लिएर यहाँनिर इन्जेक्ट गर र आफ्नो यो डिपोजिट र लेन्डिङको जुन साइकल तिमीले जुन चलाइरहेको छौ यसलाई कन्टिन्युस रूपमा चलाइराख भनेर भन्छ। त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कले एउटा मिनिमम रिक्वायरमेन्ट फन्ड तोकेको हुन्छ, त्यसलाई हामीले भन्छौँ capital adequacy ratio. Capital adequacy ratio Nepal राष्ट्र ब्याङ्कले हालको अवस्थामा वाणिज्य ब्याङ्कहरूको हकमा 11% तोकेको छ। अब यहाँनिर हामीले क्यापिटल एडिक्वेसी रेसियोको कलम हेर्दाखेरि हिमालयन ब्याङ्कले जम्मा 10.8% को क्यापिटल एडिक्वेसी रेसियो कायम गरेको देखिन्छ, जबकि नेपाल राष्ट्र ब्याङ्कले तोकेको कति हो? 11%। त्यस्तै सिसिएआरको कुरा गर्दाखेरि core capital to total risk weighted exposure जसलाई हामीले भन्ने गर्दछौँ, यो सिसिएआर भनेको नेपाल राष्ट्र ब्याङ्कले तोके अनुसार 8.5% हुनुपर्छ, जबकि हिमालयन ब्याङ्कले जम्मा 8% मात्रै कायम गरेको छ र त्यस्तै कुमारी ब्याङ्कले पनि 7.31% मात्रै कायम गरेको छ। अब यो जुन रिक्वायरमेन्ट जुन मिट भएको छैन, यो बेन्चमार्क रिक्वायरमेन्ट जुन मिट भएको छैन, यसको कन्सिक्वेन्सेस के हुनसक्छ त? तपाईँले नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ नम्बर 1 जुन कि तपाईँको न्यूनतम पुँजीको सम्बन्धित व्यवस्था छ, त्यसको तपाईँले 6 ख पल्टाउनु भयो भने त्यहाँनिर के भनिएको छ, इजाजत प्राप्त संस्थाले कुनै आर्थिक वर्षको बिचको कुनै अवधिमा तोकिएको अनुपातमा न्यूनतम पुँजी कोष कायम गर्न नसकेको भए तापनि सोही आर्थिक वर्षको अन्त्यमा तोकिएको अनुपातको न्यूनतम पुँजी कोष कायम भएको आधारमा नगद लाभांश तथा बोनस सेयर घोषणा वितरण गर्न पाइने छैन। अर्थात् कि कुनै एउटा क्वार्टरमा पनि मिनिमम क्यापिटल रिक्वायरमेन्ट यो जुन मेन्टेन भएको छैन भने, पुँजी कोष, न्यूनतम पुँजी कोष कुनै एउटा क्वार्टरमा पनि मेन्टेन भएको छैन भने त्यो आर्थिक वर्षमै त्यो ब्याङ्क या वित्तीय संस्थाले बोनस सेयर्स डिभिडेन्ड दिन पाएन। अब हेर्नुहोस्, यहाँनिर अर्को हामीले कोर क्यापिटल र टोटल क्यापिटल फन्ड भनेर हेर्न सक्छौँ। हेर्नुहोस्, ब्याङ्कको कुल पुँजीलाई हामीले दुई किसिमले वर्गीकरण गर्न सक्छौँ। एउटा टियर 1 क्यापिटल, जसलाई हामीले कोर क्यापिटल भनेर पनि भन्छौँ, र अर्को भनेको टियर 2 क्यापिटल। टियर 1 क्यापिटल, यो कोर क्यापिटल त्यस्तो पुँजी हो जसमा कि ब्याङ्कलाई कुनै पनि दायित्व निर्वाह गर्नु पर्दैन। जसरी कि ब्याङ्कले हामी सेयर होल्डर्सहरूबाट आइपिओ जारी गर्ने बेलामा उठाएको रकम, अब त्यो त ब्याङ्कको आफ्नो पुँजी भयो, त्यहाँ त मैले डिभिडेन्ड दिनै पर्छ ब्याङ्कले भन्ने जस्तो कुनै लाइबिलिटी त हुँदैन नि त। त्यही भएर त्यो क्यापिटल भनेको त्यसलाई ब्याङ्कले आफ्नो कोर क्यापिटल भनेर कन्सिडर गर्न सक्छ। त्यस्तै मैले अरू पनि उदाहरण दिनु पर्यो भने जसरी ब्याङ्कले यो वर्ष कमाएको नफा, ब्याङ्कले हालसम्म कमाएको नफा, रिटेन्ड अर्निङ, ब्याङ्कको प्रफिट, यो सबै के भयो त? ब्याङ्कको कोर क्यापिटल भयो। त्यस्तै अर्को हुन्छ टियर 2 क्यापिटल। यो टियर 2 क्यापिटललाई हामीले सप्लिमेन्ट्री क्यापिटल पनि भन्ने गर्दछौँ। सप्लिमेन्ट्री किन भन्यो भने जसरी हामीले टियर 1मा के भनेको थियौँ भने यहाँनिर ब्याङ्कले तिर्नुपर्ने कुनै पनि लाइबिलिटी हुँदैन भनेर भनेको थियौँ, तर यहाँनिर लाइबिलिटी हुन्छ, तर 5 वर्षपछि, मिनिमम 5 वर्षपछि तिर्नुपर्ने लाइबिलिटीहरू मात्रै टियर 2 क्यापिटल अन्तर्गत पर्ने गर्दछ। त्यस्तै यसलाई हामीले गन कन्सर्न क्यापिटल पनि भन्छौँ। किन भनेपछि यदि ब्याङ्क भोलिको समयमा लिक्विडेसनको प्रोसेसमा जान्छ भने सबैभन्दा पहिले यही टियर 2 क्यापिटललाई युटिलाइज गरेर त्यहाँको ब्याङ्कको लाइबिलिटिजहरू तिर्ने गरिन्छ। त्यही भएर यसलाई हामीले गन कन्सर्न क्यापिटल पनि भन्यौँ। अर्को कुरा के बुझ्नुहोस् भन्दाखेरि यो हाम्रो कोर क्यापिटल जुन टियर 1 क्यापिटल भन्यौँ, यो टियर 2 क्यापिटल जहिले पनि यो टियर 1 क्यापिटल कै अनुपातमा हुनुपर्छ, त्यहाँभन्दा बढी हुनु हुँदैन। अर्थात् कि 1:1 नै हुनुपर्छ। यो भनेको मतलब कि कोर क्यापिटलभन्दा बढी यो टियर 2 क्यापिटल चाहिँ हुनु भएन, यसरी बुझ्नु पर्यो। अब यहाँ हेर्नुहोस्, यो कोर क्यापिटल कलम त तपाईँले बुझ्नुभयो होला। कोर क्यापिटल भनेको मतलब तपाईँको यो टियर 1 क्यापिटल भन्ने भयो। टोटल क्यापिटल फन्ड भन्नाले यो tier 1 plus tier 2 capital भनेर हाम्रो टोटल क्यापिटल फन्ड भनेर भन्न आयो। अब यति बुझिसकेपछि हाम्रो यो सिसिएआर र सिएआर को कन्सेप्ट अझै मजाले क्लियर भएको हुनुपर्छ। हेर्नुहोस्, सिसिएआर भनेको core capital, tier 1 capital to total risk weighted exposure र सिएआर क्यापिटल एडिक्वेसी रेसियो भनेको total capital to risk weighted exposure है त। ल हेर्नुहोस्, अब यो सिएआर बढी भएको फाइदा के? सिएआर बढी हुँदाखेरि अर्थात् कि तपाईँसँग त्यो जुन फन्ड छ, यो जुन प्रोटेक्सन मनी जुन छ, त्यो प्रोटेक्सन फन्ड तपाईँसँग बढी छ, अर्थात् कि तपाईँले लोन चाहिँ मजाले फाल्न पाउनुभयो। नेपाल राष्ट्र ब्याङ्कले तपाईँले लोन फाल्नतिर कुनै पनि रोक लाउँदैन। अर्को सिएआर कम्ती भयो भने के हुन्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले तपाईँले लोन फाल्न पनि लिमिटेसन्स लाउन थाल्छ, योभन्दा बढी लोन नफाल भन्ने खालको लिमिटेसन्सहरू लाउन सक्छ। त्यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो कम्पनी छनौट गर्ने बेलामा। त्यस पश्चात हामी कुराकानी गरौँ ब्याङ्कको लिक्विडिटी स्ट्याटस, अर्थात् कि ब्याङ्कभित्र तरलता के कस्तो छ त्यो विषयमा। हेर्नुहोस् यहाँ सिडी रेसियो अर्थात् कि credit to deposit ratio, Nepal राष्ट्र ब्याङ्कले 100 रुपियाँ डिपोजिट उठाउँछ भने 90 रुपियाँसम्मको लेन्डिङ फाल्न पाउँछ भनेर भनेको केसमा हाम्रो औसत ब्याङ्कले 80% भन्दा बढी फाल्न सकेको देखिएको छैन। जसरी राष्ट्रिय वाणिज्य ब्याङ्कले जम्मा 64 100 रुपियाँ डिपोजिटको तुलनामा जम्मा 64 रुपियाँ बराबरको मात्रै लोन प्रवाह गर्न सकेको छ। सबैभन्दा बढी प्रवाह गरेको भनेको सिटिजन ब्याङ्कले हो। 100 रुपियाँको एभरेजमा 100 रुपियाँ डिपोजिटमा 85 रुपियाँको लेन्डिङ फाल्न सकेको छ। त्यो हिसाबले सिटिजन ब्याङ्क अलिकति अब्बल देखिएको छ। सिडी रेसियो पछि अब हामी अगाडि बढौँ एसएलआरतिर। नेपाल राष्ट्र ब्याङ्कले मिनिमम 12% एसएलआर कायम गर्नुपर्ने निर्देशन दिएको छ। एसएलआर भनेको के हो? हेर्नुहोस्, तपाईँले 100 रुपियाँ ब्याङ्कमा डिपोजिट गर्नुभएको छ भने ब्याङ्कले त्यहाँमध्येको केही न केही पोर्सन एकदमै नै लिक्विड फर्ममा राख्नुपर्छ। किन लिक्विड फर्ममा राख्नुपर्छ भने तपाईँले भोलि पैसा झिक्न आउनुभयो भने ब्याङ्कसँग त्यति पैसा त हुनु पर्यो नि, तपाईँले झिक्ने बेलामा तुरुन्तै पैसा दिन सकोस् भनेर। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले एटलिस्ट 100 रुपियाँमा 12 रुपियाँ त एकदमै नै लिक्विड फर्ममा राख्नुपर्छ भन्ने निर्देशन दिएको छ। अब नेपाल राष्ट्र एसएलआरको लागि कस्तो एसेट्सहरू क्वालिफाइङ हुन्छ भने ब्याङ्कले आफूसँग होल्ड गरेको क्यास रिजर्भ, त्यस पश्चात गोल्डमा यदि इन्भेस्ट गरेको छ भने त्यस्तो, र अर्को भनेको गभर्मेन्ट बोन्ड्समा इन्भेस्ट गरेको छ भने, यी तीन वस्तुमा इन्भेस्ट गरेको छ भने त्यसलाई हामीले एसएलआरमा को लागि क्वालिफाइङ एसेट्स भनेर कन्सिडर गर्छौँ। र ब्याङ्कसँग केही यस्ता लिक्विड एसेट्सहरू पनि हुन्छन् जुन कि यी तीन मध्ये पर्दैनन्। जसरी कहिलेकाहीँ एउटा ब्याङ्कले अर्को ब्याङ्कसँग पनि त ट्रान्ज्याक्सन गर्छ। अब ब्याङ्कले जब मानौँ कि नबिल ब्याङ्कले एभरेस्ट ब्याङ्कसँग केही रकम लिनुपर्ने छ, अब त्यो पनि त एकदमै लिक्विड हो, तर त्यसलाई एसएलआरमा कन्सिडर गरिँदैन, त्यसलाई चाहिँ हामीले नेट लिक्विडिटीमा कन्सिडर गर्छौँ। एसएलआर 12% कायम गर्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कको अनुसारले। त्यस्तै नेट लिक्विडिटी भनेको 20% कायम भएको हुनुपर्ने हुन्छ। अब यहाँनिर हेरौँ, त्यसको रिस्पेक्टमा एसएलआर जुन 12% हुनुपर्छ, तपाईँले हेर्नुभयो भने सम्पूर्ण ब्याङ्क 12% भन्दा माथि नै छ। औसत ब्याङ्कले त 26% कायम गरेको छ एभरेजमा। त्यसै तपाईँले नेट लिक्विडिटीको पनि कुरा गर्नुभयो भने 20% जुन एनआरबीको बेन्चमार्क छ त्योभन्दा धेरै नै राम्रो 30%सम्म, 20% भन्दा कम्ती हुनु हुँदैन सिडी के अरे नेट लिक्विडिटी र एसएलआर 12% भन्दा कम्ती हुनु हुँदैन। हामीले के देख्यौँ भन्दाखेरि नेट लिक्विडिटी पनि र एसएलआर पनि दुवै नै त्योभन्दा एकदमै नै धेरै भएको देखिएको छ। अर्थात् कि ब्याङ्कहरूसँग अहिले क्यासको रूपमा लिक्विड एसेट्सहरू एकदमै धेरै छ, ब्याङ्कले कर्जा प्रवाह गर्न सकेको छैन भन्ने कुरा हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। अब हामी जाउँ एनपिएलतिर। एनपिएल अर्थात् कि ब्याङ्कले जति कर्जा प्रवाह गरिरहेको छ त्यो मध्ये कति प्रतिशत कर्जाले इन्ट्रेस्ट कमाएर ब्याङ्कलाई दिन सकेको छैन, त्यो भनेको एनपिएल भनेर बुझ्नुपर्छ। हेर्नुहोस्, ब्याङ्कले जति कर्जा प्रवाह गर्छ त्यसलाई हामीले 5 वर्गमा विभाजन गर्न सक्छौँ। पहिलो भनेको यदि भाका नाघेर एक महिनासम्ममा ब्याज तिरिन्छ भने त्यसलाई हामीले असल कर्जा भनेर भन्छौँ। यदि 3 महिनासम्ममा कर्जा ब्याज तिरिन्छ भने त्यसलाई हामीले सूक्ष्म निगरानी कर्जा भनेर भन्छौँ। त्यस्तै यदि 6 महिनासम्ममा ब्याज तिरिन्छ भने त्यसलाई हामीले कमसल कर्जा भनेर भन्छौँ। यदि 1 वर्षसम्ममा ब्याज तिरिन्छ भने त्यसलाई हामीले शङ्कास्पद कर्जा भन्छौँ र यदि 1 वर्षसम्ममा पनि ब्याज तिरिएन भने त्यसलाई हामीले खराब कर्जा भनेर भन्छौँ। अब एनपिएल भनेको यो तपाईँले कमसल, शङ्कास्पद र खराब कर्जा यो तिनटै मिलाएर यो तिनटैलाई हामीले एनपिएल भित्र कन्सिडर गर्छ। माथिको असल र सूक्ष्म निगरानी कर्जालाई हामीले एनपिएलमा कन्सिडर गर्दैनौँ, तलकै यो तिनटै कमसल, शङ्कास्पद र खराब कर्जालाई हामीले एनपिएल भित्र कन्सिडर गर्छौँ। अब त्यस पश्चात एनपिएल बुझिसकेपछि यो नेट एनपिएल भनेको कुरा के हो हेर्नुहोस्। अहिलेसम्म हामीले के भन्यो भन्दाखेरि कमसल कर्जा, शङ्कास्पद कर्जा र खराब कर्जा भनेको एनपिएल हो भनेर भन्यौँ। तर हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि यो शङ्कास्पद कर्जा, यो कमसल कर्जा र खराब कर्जाको लागि ब्याङ्कले अलरेडी प्रोभिजन बनाइराखेको हुन्छ, लोन लस प्रोभिजन बनाइराखेको हुन्छ। खराब कर्जाको हकमा त 100% लोन लस प्रोभिजन बनाएको हुन्छ, शङ्कास्पद कर्जाको हकमा 50% लोन लस प्रोभिजन हुन्छ, कमसल कर्जाको हकमा 25% लोन लस प्रोभिजन हुन्छ। त्यति मात्रै होइन कि तपाईँको सूक्ष्म निर्माणी कर्जामा पनि 5% प्रोभिजन हुन्छ र असल कर्जामा समेत पनि 1% प्रोभिजन हुन्छ। अब एनपिएल भनेको त तपाईँले कमसल कर्जा, शङ्कास्पद कर्जा र खराब कर्जालाई सँगै एकपटक थुपारिदिनु भयो र के भन्नुभयो भन्दाखेरि बैंकले 100 रुपियाँ बराबरको लोन फालेको छ भने त्यो मध्येमा 5 रुपियाँ बराबरको लोन तिर्न सके, लोनमा इन्ट्रेस्ट कमाउन सकेको छैन, अर्थात् कि ब्याङ्कको एनपिएल 5 भयो भनेर भन्यो। अब यहाँनिर हेर्नुहोस्, 5 रुपियाँ बराबरको लोनमा इन्ट्रेस्ट कमाउन सकेको छैन, तर ब्याङ्कले जुन लोन लस प्रोभिजनहरू बनाएको छ त्यो लोन लस प्रोभिजन अलरेडी 3 रुपियाँ बराबरको लोनमा जुन इन्ट्रेस्ट कमाउन सकेको छैन त्यसको भरपाई गर्ने योग्य छ भने त्यसलाई चाहिँ कटाइदिने हो भने बाँकीको 2 रुपियाँ मात्रै ब्याङ्कको नेट एनपिएल हो। अर्थात् कि जुन यो लोन हाम्रो एनपिएल थियो त्यो एनपिएलबाट ब्याङ्कले अलरेडी मेन्टेन गरेको प्रोभिजनहरू जुन छ, जुन लोन लस प्रोभिजन मेन्टेन गरेको छ, त्यसलाई हामीले हटाइदिने हो भने बाँकी रहेको नेट एनपिएल हो। अब हेर्नुहोस्, डेफिनेटली यसमा कुनै शङ्का छैन कि पछिल्लो समय, पछिल्लो आर्थिक वर्ष र पछिल्ला क्वार्टरहरूसँग कम्पेयर गर्ने हो भने हालमा एनपिएल एकदमै बढ्दै आएको छ। तर अहिले हालको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले लोनहरूमा रिस्ट्रक्चरिङको सुविधाहरू, रिस्ट्रक्चरिङ पनि अलिकति सहज बनाइदिएको छ। त्यसले गर्दाखेरि के हुन्छ भने एक्सपेक्टेड छ आउने क्वार्टर फोरको रिपोर्टमा ब्याङ्कहरूको एनपिएल पनि घटेर आउन सक्ने सम्भावना एकदमै प्रबल भएर भएको देखिन्छ। त्यस पश्चात अब हामी जाउँ प्रिस्क्राइब्ड सेक्टर लेन्डिङतिर, अर्थात् कि ब्याङ्कहरूको कर्जा प्रवाह के कस्तो छ भनेर। हेर्नुहोस्, डेफिनेटली कि हाम्रो ओभरअल इकोनोमीमा मन्दी आएको छ, ब्याङ्कहरूको कर्जा प्रवाहमा केही न केही कमी आएको छ। तर ब्याङ्कहरूले पहिले जुन अनुपातमा जुन जुन सेक्टरतिर लोन फालिरहेका थिए, अहिले पनि लगभग त्यही अनुपातमै फालिरहेको पाइएको छ। आजको भिडियोमा हामीले वाणिज्य ब्याङ्कहरूको सोल्भेन्सी स्ट्याटस र लिक्विडिटीको स्ट्याटसको बारेमा डिटेल रूपमा डिस्कसन गऱ्यौँ। आउने भिडियोमा हामीले माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सका कम्पनीजहरूको बारेमा पनि यसरी नै छलफल गर्नेछौँ। यहाँहरूले केही नबुझेको या केही जान्न मन लागेको केही कुरा छ भने कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुनेछ। अर्को भिडियोमा त्यो कुरा पनि सम्बोधन गरिनेछ। हस् त, आजको लागि यति नै। धन्यवाद।